नमस्ते, म आज जानेको केही कुरा सेयर गर्न चाहन्छु। सबैलाई अनौठो पनि लाग्न सक्छ, बेमौसमी रूपमा सुन्तला खेती हो। हाम्रो नेपालमा पनि सफल भएको छ। नेपालमा पनि बेमौसमी रूपमा सुन्तला खेती गर्न सुरुवात गरिएको छ। नेपालको पूर्वी मध्य पहाडी भूभाग स्याङ्जामा पूर्वीमा यसको खेती भएको छ। पाकिस्तानहरूबाट, बङ्गलादेशबाट किन्यु उन्ना जातका सुन्तलाहरू ल्याएर खेती गरिराखेको छ। यो सुन्तलाले गर्दाखेरि किसानको बाह्रै महिना सुन्तला खेती गर्ने किसानहरूलाई बाह्रै महिना आम्दानी दिने र बेमौसमी रूपमा हुने खेतीहरूको कारणले, सुन्तला खेतीको कारणले किसानको आम्दानी झन प्रशस्त मात्रामा बढ्दै जाने र किसानले पनि धेरै आम्दानी पाउने देखिन्छ। त्यसैले गर्दा बेमौसमी सुन्तला खेती प्रविधिलाई हामीले पूर्वको स्याङ्जामा मात्र नभएर सबै मध्य पहाडी जिल्लाहरूमा फैलाउन जरुरी रहेको छ र यसले गर्दाखेरि किसानलाई कृषिप्रति आकर्षित गर्नको लागि एकदम ठुलो सहयोग गर्नेछ र हाम्रो देश नेपाल कृषि प्रधान देश नेपाल एकदम आत्मनिर्भर बन्नेछ कृषिमा। साथै बाहिरबाट आयात हुने सुन्तलाहरू पनि न्यूनीकरणमा ठुलो भूमिका रहनेछ र जसरी स्याङ्जामा सफल भएको छ त्यसरी नै हाम्रो अन्य विभिन्न जिल्लाहरूमा पनि ती जातका सुन्तला वर्गलाई खेती गर्न सक्नुपर्छ। धन्यवाद।